समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस, 7 माइल, कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies, Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। कालेबुङको एउटा पर्यटन स्थलको रूपमा विकसित हुँदै आइरहेको पुजे डाँड़ामा आज प्रथमपल्ट देशको स्वतन्त्रता दिवस पालन गरियो। यहाँको पुजे डाँड़ा फरेस्ट प्रोटेक्सन कमिटीको आयोजनामा पालन गरिएको स्वतन्त्रता दिवस समारोहलाई आयोजक समितिका अध्यक्ष महेन्द्र सुब्बाले अध्यक्षता गरेका थिए भने कृषि विभागका उपनिर्देशक गोपाल तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा विशेष अतिथिका रूपमा भूतपूर्व सैनिक अवकाशप्राप्त कप्तान कृष्ण थापा रहेका थिए। स्थानीय समाजसेवी तथा आयोजक समितिका सक्रिय सदस्य सुकबहादुर राई लगायत अन्यान्य कार्यकर्ताहरूको सक्रियतामा आयोजित यस स्वतन्त्रता दिवस समारोह मुख्य अतिथिद्वारा झण्डोत्तोलन गरिएपछि आरम्भ गरिएको थियो भने उपस्थित पूर्व सैनिकहरूको समूहले राष्ट्रिय झण्डालाई सलामी दिएका थिए। अवसरमा सांस्कृतिक कार्यक्रमहरू पनि आयोजित गरिएको थियो। विशेष गरी पुजे डाँड़ालाई पर्यटनको क्षेत्रमा अघि बढाइरहेको स्थानीय मानिसहरू अनि सङ्घ सङ्गठनहरूको प्रयासको क्रममा नै यसपालि प्रथमपल्ट यसरी देशको 75औँ स्वतन्त्रता दिवस यहाँ पुजे डाँड़ामा पालन गरिएको हो। विनोद राईद्वारा सञ्चालन गरिएको यस स्वतन्त्रता दिवस समारोहलाई सफल तुल्याउन आयोजक पुजे डाँड़ा फरेस्ट प्रोटेक्सन कमिटी लगायत पुजे डाँड़ा डेभलपमेन्ट कमिटी, शान्ति सेवा समिति, न्यू लाइफ क्लब, नयाँ परिवार कमिटी, जीवन ज्योति सङ्घ इत्यादि छेउछाउका सङ्घ सङ्गठनहरूले सक्रिय सहयोग पुर्याएका थिए। कार्यक्रमबारे भूतपूर्व सैनिकको तर्फबाट जसबहादुर राईले आफ्नो अभिव्यक्ति दिएका छन् भने फरेस्ट प्रोटेक्सन कमिटीको तर्फबाट महेन्द्र सुब्बाले अधिक जानकारी दिएका छन्।
चाहिँ अब हामी यो अप्पर सलिम्बुङमा हामी चारवटा पाँचवटा समाजहरू छौँ हगि। र यहाँनिर अब हाम्रो गाउँमा एउटा सोच भयो र अब सधैँ त एउटा खुल्ला राम्रो वातावरणहरू हुन्थ्यो। सबैजना गाउँघरको नानीहरू स्कुलेहरू अब उनीहरू आफ्नो आफ्नो स्कुलको एउटा मार्च पासहरू लिएर मेलाटारमा आफ्नो बजारमा गएर वहाँनिर प्रदर्शन गर्थे। तर यो विगत लास्ट इयरदेखि पेन्डेमिक भएको कारणले गर्दाखेरि स्कुलको पढाइहरू पनि स्कुलहरू लाग्न सकेको छैन। अन्त नानीहरूले पनि अब कहीँ पनि गएर यस्तो उयसहरू गर्न सकेको छैन केही पनि। र हामीले योपालि सोच बनायौँ कि किनभने अब हामी पनि एउटा देशभक्ति हौँ, हामी पनि एउटा भारतवर्षको खाँटी नागरिकहरू हौँ र हामीले पनि एउटा देशको निम्ति केही मेसेज दिनुपर्छ भन्दाखेरि चाहिँ एउटा आज हामी थुप्रो भेला नगरेर कम्तीमा पनि एउटा सोसियल डिस्टेन्सलाई हामीले एउटा यसको एउटा पालन गरेर यहाँनिर हामीले विशेष गरी यो पुजे डाँड़ा एकदमै चर्चित डाँडा जो चाहिँ एउटा फरेस्टको एरिया हो र यो जग्गामा अलिकति भ्याकेन्ट जग्गाहरू पनि अनि यहाँनिर योपालिको हाम्रो 75औँ एउटा भारत स्वतन्त्र चाहिँ हामी गोर्खा सैनिक भूतपूर्व सैनिकहरूको एउटा सरसल्लाहमा हाम्रो समाजको सरसल्लाहहरूलाई लिएर चाहिँ हामी यहीँनिर चाहिँ हामीले एउटा भारतको एउटा राष्ट्रिय झन्डालाई यहाँनिर उत्तोलन गर्ने र एउटा भारत स्वतन्त्र भएको एउटा हाम्रो जुन पर्वलाई हामीले यहीँबाट म्यासेज दिने र यहाँनिर पनि एउटा वन जङ्गलको एउटा पर्यावरणलाई पनि ध्यानमा राख्दै, किनभने यो जग्गाहरू आज फरेस्ट गभर्मेन्टको भए पनि तर आज हामीले यहाँको जति पनि यो हरियालीहरू पेड पौधाहरूलाई हामीले सुरक्षा गर्ने दायित्व हामी नजिकैको एउटा घर छेउको एउटा जुन एउटा समाज छ, एउटा कमिटी छ, हामी 2000 हामीले 9देखि के अरे यहाँनिर संरक्षण रेजिस्ट्रेसन भएको अप्पर बम फरेस्ट प्रोटेक्सन कमिटी है र फरेस्टसँग हामीले टाइअप गरेर उनीहरूसँग हामीले साझेदारी मिलिजुलिकन चाहिँ यो जति पनि हामीले देखेको यो वन जङ्गलहरू संरक्षणहरू गर्छौँ। र यो जङ्गलहरूको पनि एउटा देखरेख होस्, यो जङ्गलहरूलाई पनि एउटा हामीले अझै राम्रो बनाएर लगेर एउटा पर्यावरण सफा होस् भन्ने हाम्रो एउटा हेतुले र आजको यस कार्यक्रमलाई चाहिँ हामीले त्यस्तो अब ठुलो सधैँ त एकदमै राम्रो चाडपर्व मनाएर एकदमै सबै जग्गा खुसियाली हुन्थ्यो, तर योपालि हामी पेन्डेमिकमा भए पनि हामीले यो एउटा पुजे डाँड़ामा चाहिँ एउटा जे भए पनि एउटा देशभक्तिको लागि एउटा देशको एउटा जुन आज वर्ष दिनमा हामीले एउटा मनाइन्छ जुन एउटा भारत स्वतन्त्र, यो चाहिँ हामी गरौँ भनेर चाहिँ आज हामीले यहाँ गरेको। र विशेष गरी हाम्रो प्रेस मिडिया अनि इलेक्ट्रोनिक मिडिया तपाईँहरू आएर हामीलाई एउटा कभर गरिदिनु भयो र हाम्रो यो पुजे डाँड़ाको जुन आज कार्यक्रमहरूलाई पनि तपाईँहरूले एउटा हाइलाइट गरिदिनु भएको, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है मेरो दुई शब्दलाई।
राष्ट्रिय झन्डालाई सलामी दिएर उहाँले जति शब्दहरू राख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र त्यसको बादमा हामी आउँछौँ भूतपूर्व सैनिकको तर्फबाट। भूतपूर्व सैनिकले गर्नुपर्ने कर्तव्य के छ? रिटायरमेन्टको समयमा हामीले सामाजिक सेवा र आफ्नै रिटायरमेन्ट पेन्सन सेवाको लागि महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ हामीले सङ्गठन गठन गर्ने योजना बनाएको छौँ। त्यो योजना सिर्फ एक पालिको सरसल्लाह मात्र भएको छ। सरसल्लाह अनुसारले हामी 22 तारिक चाहिँ हामीलाई पुनर्गठन स्थापित गर्ने निम्तो सबैलाई जनाइसकेको छौँ र त्यो कार्यक्रमहरू हुन्छ। र आज पुजे डाँड़ामा फर्स्ट टाइम पहिली बार भारतीय राष्ट्रिय स्वतन्त्र दिवस 75 सालको उपलक्ष्यमा खुसी मनाउँदै यो कार्यक्रम हामीले सहभागी जनाएर अघि आइदिएको छौँ। र यसमा यो पुजे डाँड़ाको जो खुसियाली रङ्गमञ्च जो आयोजक समितिबाट अर्गनाइज गरेको छ त्यसलाई पनि अलिकति बल पुगोस् भनेर चाहिँ भूतपूर्व सैनिकको तर्फबाट हामीले अलिकति हात बटाउने कोसिस गरेको छौँ। यो कोसिस चाहिँ आउने समयमा पनि आउने सालमा पनि हामी यसरी नै सहयोग गर्नेछौँ। र अरू पनि धेरै कार्यहरू हुन्छ, दुःखको होस् चाहे सुखको कार्य होस्, त्यो सबैलाई समेटेर हामी अगाडि बढ्नेछौँ। यति भन्दै आज यो जो स्वतन्त्र भारतवर्ष स्वतन्त्र दिवसको उपलक्ष्य जो चाहिँ पहिला।
हाम्रो आज स्वतन्त्र दिवसको पहिलापल्ट हो यहाँ हामी पुजे डाँड़ामा यसरी राष्ट्रध्वज लगाएर हामी पुजे डाँड़ालाई हाइलाइट गराउनु या सबै हाम्रो बमबस्ती भेगलाई हाइलाइट गराउनु, अल कालिम्पोङ सबैले देखोस् भनेर हामीले आफ्नो मातृभूमिमा जसरी हामीले माया गर्छौँ हाम्रो देशलाई, त्यसै गरिकन झन्डालाई माया गरिकन आज हामी एक्स आर्मी बमबस्ती भेग जति पनि छौँ हामीले आजको दिनमा स्वतन्त्र भयौँ भनेर खुसियाली मनाएर हामीले आफ्नो सबैलाई आशीर्वाद जस्तै हामीले सबैलाई यसरी नै आउँदो दिनहरूमा सधैँ नै स्वतन्त्र दिवस मनाउनु यो पुजे डाँड़ालाई मध्यनजर राखेर सधैँ आउने पछाडि आउने पिँढीले पनि यसरी नै गरून्, हाम्रो भावी पिँढीले गरेको गुणहरूलाई हामीले सम्झ्यौँ भनिकन उहाँ जति पनि हाम्रो भारत आजाद गराउनुको लागि शहीद भए, बलिदान दिनुभयो, उहाँहरूको सम्झनामा आज हामीले यसरी कार्यक्रम राख्यौँ। र सबैको लागि हामी एउटा यो पुजे डाँड़ाको वरिपरि भनौँ एउटा हाम्रो स्वच्छ वातावरणलाई जस्तो स्वच्छ वातावरण छ त्यस्तै हाम्रो सबैमा सन्देश पुगोस् भनिकन हामी सबै गाउँवासी लागि परेर आज हामी खुसी मनाउनको लागि यो कार्यक्रम।
कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कुटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवाँ, साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कुटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक टु व्हिलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। टु व्हिलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्न सकिने एपिएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस् श्रीमती निता कार्की, Distributor partner Shri Sai enterprises, 7th Mile, कालेबुङ। सम्पर्क नम्बर 9679923566 अथवा 9547507324। श्री साई इन्टरप्राइजेस, 7th Mile, कालेबुङ।